हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ साथीहरू हाम्रो नेपाल जाने दिन आयो है। सामानहरू सब हेर्नु, यहाँ झोलाहरू रेडी गराएर राखेको छौँ। यहाँ दुईवटा झोला, यो एउटा अब यो ब्याग भइहाल्यो, अनि राजाको एउटा उता झोला, तिनवटा चारवटा झोला छ। सामान फेरि के हो के हो खतरा मतरा, कसैलाई केही सामान छैन, आफ्नै कपडाले सामान भरिन्छ, झोला भरिन्छ। अनि ओ राजा ढिलो भइसक्यो, छिटो आउनुहोस् त।
Attention please. Train with destination to Millennium City Center, Gurugram. Attention is going to India with number 1.
रुक्नु न। हामी चाहिँ साथीहरू सामान राखेर उरेर अब बाहिर हिँडेको, तर यो अन्त त राम्रै छ, तर यो कश्मीरी गेटमा चाहिँ बस लाग्ने ठाउँ साह्रै नराम्रो, साह्रै नराम्रो,
त्यो साह्रै नराम्रो भएर नै बस लगाउन पाउने यिनीहरू।
ए भगवान्, गुए गु गुए गु, छि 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 छि, गुए गु के कस्ता गाह्रो छ।
अलगसित पार्किङ किन्नु पर्ने हुन्छ, यहाँ पनि कति महँगो पर्छ पार्किङ गर्नु त।
हामी चाहिँ यसो बाहिर निक्लेको एकैछिन। यस्तो पुरै गाडी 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 गाडी। ल यहाँ त साथीहरू एक डेढ महिनाको लागि अब इन्डिया हामी छोड्दैछौँ है। यस्तै छ हेर्नु जिन्दगी।
इन्डिया छोडेर नेपाल जान लाग्यो अरे। नाकमा के छ यार?
यहाँ हेर्नु, यो चाहिँ कश्मीरी गेटको मेट्रो स्टेसन हो है। माथि चाहिँ अनि तलतिर चाहिँ यिनी के के छन्, के के छन् यतातिर
यता ल्याउन सर्टकट पर्छ हौ। ऊ त्यहाँ रुखमा के लेखेको छ राम्रोसँग हेर्नुहोस्। ल
शौचालय ल जाम जाम।
त्यहाँ सर्टकट जान्छ।
हेर्नु साथीहरू, हेर्नु न कति फोहोरो छ यहाँ, हेर्नुहोस् त। यो त के हो र क्या, हामीले लिएको गाडीको पछाडि सामान राख्नेतिर गुवै गु छ क्या, पछाडिपट्टि डिक्कीमा सामान राख्न गएको गुवै गु गुवै गु गुवै गु। थो यस्तो छ मुतेर कता हो र, लास्टै फोहोरो कश्मीरी गेट। बसहरू हेर्नु न, उता कुनामा है हाम्रो बस लाग्ने चाहिँ। त्यहाँ मस्त हावा चलेछ। यहाँ मेरो आँखा दुखेर कस्तो भएछ है गाडीमा, यो एसीवाला बसमा यस्तै हुन्छ है, टाउको दुखेर कस्तो हुन्छ। उता चाहिँ मस्त मैले घाँटीमा लाउने भनेर किनेको, आफूले लाएर पुरा हो कि। यहाँ चाहिँ अब खाना खाने ठाउँमा गाडी रोकेको है, हेर्नु जहाँ गाडी रोक्यो त्यहीँ हग्न जाने, जहाँ गाडी रोक्यो त्यहीँ हग्न जाने भनेर दिमाग खराब गराउने।
म त हप्ते सादा।
यहाँ चाहिँ खाना खाने ठाउँमा गाडी रोकेको छ। हामी चाहिँ, म त खाँदिनँ के अरे, म त घरबाट लिएर आएको खाँदा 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 चटपट लिएर आएको थिएँ, फ्राइड राइस लिएर आएको थिएँ, सब खाइदिएँ मैले। यसलाई उहाँलाई चाहिँ परौठा र सब्जी लिएर आइदिएको, खानुहुन्छ होला नि होइन।
खाने भयो।
यो यस्तो छ हेर्नुहोस्।
टोइलेट सइलेट जाने न तिमी?
अहिले जान्छु नि के को,
त्यसो भए सर भिडियो बनाऊ, ठाडो भिडियो पनि बनाइदिएन।
अहिले त प्याक छ प्याक। साथीहरू ए भगवान्, यो बाँदरले मेरो हातमा भएको प्लास्टिक तानेर, म त बच्चाले तानेको भने सोचिरहेको पहिला सुरु त, यहाँ आउँछ यस्तरी यस्तो पारा, कस्तो तर्सेँ म त।
नेपाली ढाबा हो कि रेस्टुरेन्ट हो कि के हो है, तर खाना चाहिँ नेपाली खाना पाइन्छ यहाँ, अचार सचार सब चलाएर। सवारी भयो। के छ?
लिएर कोही फेरि म त नखाने, घरबाट ल्याएको खाना नपच्ने रे यता। खाना खाँदै हुनुहुन्छ है। के हो नि, चिकन हो? यो तरकारी खानुहुन्न, किन लिएको त?
चिकन घरबाट जब त्यहाँको रोटी नै पोसेले भनेर राखेको छैन, पछि त्यो केस त खाने हो त मैले मिल्थ्यो त
बिग्रिन्छ हौ तरकारी त।
मिलेन। अचार खाऊ के? अचार खाऊ के अचार?
खान्न। खाना मगाएर साथीहरू हेर्नु न, यो तरकारी छुँदै छुनु भएन होइन, दाल त्यसै छ, त्यो तरकारी त्यसै छ, यो अचार त्यसै छ, भात त्यसै छ होइन। आधा भात खाएर अलिकति चिकनसित छोडेर हिँड्नुभयो कि। यस्तो मान्छे, यस्तोले पनि बाटोमा खाना खाने हो? घरबाट लिएर आएको, यहाँ लिएर आएको खाना खानुपर्छ कि पर्दैन? हेर
The next day.
यता हेर्नुहोस्,
त्यस्तै हुन्छ।
हेर्नु साथीहरू, भिडियो बनाउनु पर्यो भनेर यता पछाडिपट्टि आएको। ए भगवान्, नलिने नलिने नलिने, यस्तो गना छ कि आमामा के सिनो।
योसँग राखेको त
यहाँ बोर्डरमा ल्याइ पुऱ्याएको 4 बजे हो, 4 पनि बजेको थिएन, अझै 3 कति भएको थियो। यस्तो घिन लाग्ने छ्या। यहाँ फेरि कुर्था बेच्न हिँडेर हैरान छ, यस्तो छ,
रुपडिया बजारमा झिलिमिली गाडी तिम्रो लागि कुरिरहेको थिएँ, कता मर्यो राडी भने जस्तो भएको। हजुर राति बिहान 4 बजे बसिरहेको छ गाडी हो।
सुत्न पाइन्न झ्याउला नि, यस्तै छ हेर्नुहोस्। अब के गर्नु जिन्दगी, बोर्डरमा ल्याइ पुऱ्याएको कतिखेर हो, तर घर पुग्ने बेलामा फेरि उही साँझ हुन्छ। गनाएर मरेँ म त। हेर्नु साथीहरू, जहाँ गए पनि घुर्ने मान्छेले चाहिँ पिछा नछोड्ने हो कि। हेर्नु न यहाँ मस्त सुतेर, आमा मेरो राजाको भन्दा पनि बढी छ क्या घुराइ त, घर घोर गरेर नि यस्तै पारा छ।
नानीले हेरिसकेको
हेर्नुहोस् के गर्नु,
मेरो पार्टनर भेटेँ आज आएर मैले। यता खोल न ढोका।
बोर्डर पार गरियो अब, यति भएपछि ढुक्क भयो भन्ने हो। फेरि कहाँ रोक्नु पर्छ यसलाई। हामी चाहिँ अब आइपुग्यौँ है घोराई ट्राफिक चोक। यो चाहिँ तिनवटा घोडाको दुईटा घोडाको ऊ भनेर चिन्छन् यहाँ चाहिँ प्रायः जसो मान्छेहरूले, ट्राफिक चोक पनि भन्छन् है। आएर मजाले पिपल बुटामा म बसिरहेको छु भिडियो बनाउँदै। अब राजाजी त अब हजुरहरूलाई थाहै छ, अब गोठ देखेपछि त पसिहाल्नुपर्छ। गोठोभित्र पस्ने कार्यक्रम चलिरहेछ उहाँको चाहिँ। पहिला बस ऊ यतापट्टि जहाँ अटो आएको छ नि त्यतातिर लाग्थ्यो इन्डिया जाने बस, तर आजभोलि चाहिँ खै कतातिर बस्ने गराएको छ। म चाहिँ के हेरिरहेको होला जस्तो आफ्नो अनुहार। ल आयो है बस आयो इन्डिया जाने, यो ठुलो बस, दुईवटा बस जान्छ यहाँ दाङबाट चाहिँ। हामीलाई चाहिँ निकै सजिलो छ, घरबाट नजिकै, टाढा जानु पनि पर्दैन। यताबाट घुमेर कता लैजाने हो त यसले। आजभोलि बस्ने चेन्ज भएर चाहिँ क्या के ठाउँ, त्यही भएर यता जाँदैछ है, यहीँ रोक्छ होला सायद। ल त्यहीँ अब त्यहीँनिर बस्छ बस चाहिँ।
अर्को बस पनि आउँछ अहिले एकछिनमा। हामी चाहिँ अब घरतिर हिँड्यौँ अटो बोलाएर। यस्तै छ हेर्नुहोस्, सामान हालेर।
पुरै खाली गरी आयो, तल झार्यो।
हजुर, त्यो सरकार उसको ट्राफिक भन्छ क्या।
ए त्यहाँ खाली ठाउँमा लग्यो।
हजुर, महेन्द्र।
30 वर्षपछि थाहा हुन्छ कसको ठाउँ। अनि अहिले बजार कहाँ लगेको छ त?
अब कसैले कहाँ लगाएको छ, कसैले कहाँ लगाएको छ, सबले आफ्नो ठाउँमा लगाएको
ए भने सबैले आफ्नो आफ्नो लगाएको छ। यहाँको खाली ठाउँ पनि सरकारी हो नि।
छ।
ल है साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। अँध्यारो छ त। ए
त्यो त निक्लिन्न नि।
निक्लिन्न त, कहीँ पनि निक्लिन्न।
मैले भन्दा पहिला टोपी लगाउँदैछ।
कोल टोपी अगाडि गराउनु पर्यो हार। हेर्नु साथीहरू, यो गाउँ म त नाम पनि थाहा छैन। के अरे मम्मी, यो गाउँको नाम के भन्छ यो गाउँलाई? श्रीकृष्ण टोल। ए दुई भाइ कुरा गरेको हो। ल दुई भाइ नमस्कार, स्वागत छ।
नमस्कार,
हाम्रो मम्मी हुनुहुन्छ उहाँ। खै हजुरको टोपी नछेक्नु न। ए कान्छाजी नमस्कार नमस्कार।
बस। के छ त तेरो हालखबर?
ल हेर त, हाम्रो कान्छाले यो ज्याकेट अझै छोड्नु भएको छैन कि।
सब बढिया।
अस्ति साथी आएको है, अस्ति साथी भयो।
हजुर,
कोठामा बसेर जाडै जाडो हुँदो।
जाडो भन्दा नि बानी लागेको।
म बस्नु त कोठामा, म फेरि गएर बस्ने
के के लगाएछ क्या साथीले।
यो प्यान्ट हो।
ल हेर्नु साथीहरू, यहाँ भेराइटी भेराइटीका मिठाईहरू छ।
नेपालमा जतिवटा पार्टी छ नि त्यतिवटा मिठाई भेराइटी ल्याउनु पऱ्यो नि।
सबै पार्टी ल्याएको नि त चखाउने अरे।
जित्यो जित्यो भने चाहिँ धेरै छन् है,
यो चाहिँ घन्टीको
ए यो चाहिँ घन्टीको अरे।
धेरै छ नि त।
सानो सानो तर धेरै।
तर मेरो मोबाइलबाट कस्तो गोरो आउँछ, हजुर मोबाइलबाट कस्तो कालो आउँछ भिडियो।
म अलिक कालो छु नि तिमीभन्दा। फेरि सिरियस कुरा गर्नु आउँछ।
जनियो तपाईँले किन्नु भएको छ।
रमाइलो छ दिवस।